अहिले खानुपर्छ है। लु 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 लिएर यहाँ मोजा पनि लगाइदिएर हिँड्छ, रुनु हुँदैन है नानु। कति राम्री छ, चन्द्रमा जस्तै छ मेरी नातिनी है, यो भन्दा पनि राम्री छ, साँच्चै तँभन्दा राम्री छ। हेर हजुरबा हो नि म त, तिम्रो हजुरबा। आमा ल ल
कति ज्ञानी भयो कि सानो आमा नलौ न आफै ल।
हुँदैन हुँदैन हुँदैन, तिमी त ज्ञानी बन्नुपर्छ है, तिम्रो मम्मी जस्तो बन्न हुँदैन।
ओइ
तलतिर बगाएर माथितिर खोज्नु जति स्वभाव कि छु।
खोइ फेरि
लो लो ल ल ल भोग लाग्यो हो।
हेर्नु फेरि मम्मीको सपोर्ट गरी कि ल।
नु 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 नु
नु नु नु नु नु नु नु खालि मेरो छोरी।
हेर नि त्यहाँ
भयो
खोजेर मरे अहिले रुन्जेल चाहिँ यहाँ उ गर्न आउँदैन,
ओ रोइहाल्यो तपाईँले बोकेर त।
चुपो लाएर बसिरहेको थिएँ यहाँ थपक्क लाएर।
त्यही त चुप्प लाएर म बस्थे। यस्तो बच्चालाई के सिकाएको? मामी जस्तै नभए तल बगाएर माथि खोज्न जाने रे, तिमीलाई सन्तानलाई बगाएर खोज्न जाने भयो कि? चुप ला, यहाँ मर्न आयो कि रुन्छे?
तेरो जस्तो स्वभाव नहोस् भन्ने नि।
बिचरा
नरो रोए मेरो छोरी रोए, तिमीहरूलाई के मतलब?
रोइ त्यहाँ दुई छिटो खुवा।
कस्तो छन् भने त्यो बच्चाको
के गर्नु अब, बच्चालाई माया गर्यो चक्क चर्किन आउँछ। सोमत त दुई पैसा छैन नि यसको।
त्यही त भने कति रोइरहेछ।
त्यसलाई बच्चालाई कसरी फुलाउनु पर्छ भनेको थाहा छैन। रुवाईभित्र लग्यो, यहाँ चुपो लाएर भइरहेको बच्चा फेरि लगायो रुवाई बाँदर।
त्यही गर्छन् बिचरा।
दिदी ढोका कता हिँड्न लाग्नुभयो?
म त्यहाँ लक्ष्मीको घरसम्म पुगेर आउनु लाग्यो क्या।
लक्ष्मी दिदीको घरमा के रहेछ? अघि आकाश सर र रिता पनि आइरहेको देखाएको थिएँ, हजुर पनि जान लाग्नु रहेछ।
कार्जे सार्जे केही छैन, तिमी बस्दै गर, म एकैछिन पुगेर आइहाल्छु नि त, मेरो अर्जेन्ट काम छ क्या एउटा। ल
तपाईँ जाने, म किन बस्नु, बरु म पनि जान्छु।
ल हिँड नि त जाउँ, आऊ बाबा आऊ आऊ आऊ। हिँड ल, चप्पल लाउनु पर्दैन बाबु।
लक्ष्मी रोइरहेछौ? त्यो मुढा ल्याउनु। लक्ष्मी किन रोको तिमी? म मरे भनौँ भने जिउँदैछु, कसलाई के भएर रोक्यो तिमी? अलि अगाडिसम्म त म दुईटीको श्रीमान थिएँ, तर अहिलेबाट म तिम्रो मात्रै हो। त्यो त मलाई मार्नलाई आएकी रहेछ, मैले भने बराबरी माया गरेको थिएँ। मलाई लाग्थ्यो मेरा दुईटी श्रीमती छन्, दुवैलाई बराबरी माया गर्नुपर्छ, तर मेरा लागि शत्रु बनेर आएकी रहेछ। शत्रु त्यो मलाई मार्नका लागि आएकी रहेछ।
ए, तपाईँलाई लागेको होला त्यसको विषयमा मैले सबै कुरा थाहा पाएँ, अब म त्योबाट पन्छे। यो कहिले पनि हुन सक्दैन बुढा। अनि के रे, के भन्नुभयो तपाईँले? तपाईँ मेरो मात्रै हो? हो, तपाईँ मेरै हो। तर जुन दिन तपाईँले त्यसलाई लिएर आउनुभयो नि, त्यो दिनदेखिबाट तपाईँ दुईजनाको हो। त्यति मात्रै नभई त्यसको कोखबाट जन्मेको त्यो बच्चाको बाउ पनि हो तपाईँ। कति सजिलै भन्नुहुन्छ है तपाईँले, म तेरो मात्रै हो भनेर। यही शब्द तपाईँले अनितालाई पनि भन्नुभएको थियो त्यो बेला, जुन बेला मलाई लत्याएर त्यसलाई यो घरमा भित्र्याउनु भएको थियो नि। म तिम्रो मात्रै हो अनिता भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँ? के लाग्छ तपाईँलाई? छोरी मान्छे तपाईँको खेलाउन हो? तपाईँलाई मन लाग्दा युज गर्ने, मन लाग्दा मन नलाग्दा छोड्ने। हेर्नु, तपाईँलाई लागेको होला अब म सबै कुराबाट पन्छे, होइन, यो कहिल्यै पनि हुन सक्दैन। जब कुनै छोरी मान्छे कसैसँग बिहे गरेर आउँछ नि, त्यो दिनदेखिबाट कसैको श्रीमती हुन्छ र उसले उसको पुरा अधिकार पाउँछ। तपाईँको त श्रीमती बिहेर ल्याएको मात्रै होइन, सन्तान जन्मेर तपाईँलाई बाउ भन्ने छोरी भइसकी, अनि तपाईँ भन्नुहुन्छ त्यसलाई निकाल्छु, तँ मात्रै मेरो श्रीमती हो भनेर भन्नुहुन्छ। तपाईँले यो कुरा पहिला सोच्नु पर्ने थियो। तपाईँलाई के भनेर सम्झाउने मैले? हुन त तपाईँ जस्तो मान्छेलाई मैले के भनेर सम्झाउने? तपाईँलाई त श्रीमती मात्रै याद हुन्छ, छोराछोरी भन्ने चिज तपाईँलाई याद हुँदैन। त्यो बेला पनि त तपाईँले तिनवटा छोरीलाई पैताला मुनि हालेर मेरो सन्तान छैन नै भनेर लिएर आउनु भएको थियो होला नि, होइन र? अहिले अर्को पनि छोरी बिर्सिनु भयो तपाईँले। तपाईँलाई जे जे मन लाग्छ त्यही गर्नु। म त हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै छु, भोलि पनि एक्लै बाँच्न सक्छु। बुझ्नुभयो नि? गाह्रो तपाईँलाई नै हुन्छ। तपाईँलाई त एउटा भएन अर्को, अर्को नभए अर्को, भोलि त्यस्तै पर्यो भने तपाईँले म नभएपछि, अनिता नभएपछि तपाईँले अर्की पनि भित्र्याउन सक्नुहुन्छ। तपाईँले दुई दुईवटा श्रीमतीका एउटाको तिनटी, अर्काको एउटी, चारवटी छोरीहरू छ भन्ने कुरा त बिर्सिसक्नु भएको थियो भने अरू के सम्झिनुहुन्छ भन्नु त? के सम्झिनुहुन्छ तपाईँले? लोकाचार पारेर अझ म तिम्रै हो रे। कति सजिलै भन्नुहुन्छ है तपाईँहरूले, कति सजिलै भन्नुहुन्छ। मन लागे राख्ने, मन नलागे पठाउने। तपाईँको मन त्यति कठोर छ होला, तर मेरो मन कठोर छैन। चाहे मेरो शत्रु किन नहोस्, थाहा छ सौता भनेको मेरो मुटुको किला हो, तर पनि त्यो पनि छोरी मान्छे हो। गल्ती तपाईँको पनि छ, त्यसको मात्रै छैन। घरमा एउटा श्रीमती हुँदा हुँदै तिन तिनवटा छोरी हुँदा हुँदै के हेरेर लिएर आउनु भएको थियो त्यसलाई तपाईँले? अनि अहिले चाहिँ तपाईँलाई मन नपर्दा तपाईँले विगतका कुरा सम्झेर विगतमा उसको लभ परेको थियो, यो थियो त्यो थियो भनेर त्यो कुराले आज तपाईँले घरबाट निक्लेर जा भन्दा कोही छोरी मान्छे जान्छ? जान्छ? कति सजिलो, राख्न मन लागे राख्ने, जा भने जाने।
तिम्रो भावनालाई बुझ्छु लक्ष्मी म, तर भावनामाथि खेल्ने मान्छेहरूदेखि घृणा लागेर आउँछ मलाई।
सुहाउँदैन तपाईँले यो शब्द बोलेको, सुहाउँदैन तपाईँले यो शब्द बोलेको, बुझ्नुभयो? तपाईँले तपाईँसँग, तपाईँको भावनासँग कसैले खेल्यो भने नि तपाईँले पनि त मेरो भावनासँग खेल्नुभयो नि। मलाई तपाईँले वर्षौँ रुवाउनु भयो नि। फिल गर्नु न, एकचोटि फिल गर्नुहोस् त, सोच्नुहोस् त मेरो ठाउँमा बसेर। मेरो आँखा अगाडि तपाईँले बिहे गरेर जबरजस्ती श्रीमती भित्र आउँदाखेरि मलाई कति पीडा भएको थियो होला, तपाईँले कल्पना गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? भावनासँग खेल्यो रे, भावनासँग खेल्यो।
लक्ष्मी, मेरो कुरा त सुन।
तपाईँको केही कुरा सुन्न छैन मलाई। सबैभन्दा राम्रो यही हुन्छ कि तपाईँ यहाँबाट गइहाल्नुहोस्। मैले योभन्दा नि चर्को स्वरले बोल्न थालेँ भने भित्रका मान्छे सबै बाहिर आउला नै।
अब एकछिन पख्न अनि पकाउँछु। बरु दाउरा लिएर आएको फुक्ने हो कि?
हस्। ए आज त साँच्ची बाले आमा ल्याउने भनेको थियो क्यारे।
अब त्यही भएर त घर सफा गरेर लाने देख्दैनस्, लिएर आउने होला।
ल ल, म गएर दाउरा ल्याउँदै गर्छु।
आमा, तपाईँले घर लिप्दै हुनुहुन्छ, बुहारीकाहरू कहाँ गए?
अब बुहारीहरू को नै छन् र? लक्ष्मीलाई महिनावारी भएको छ, महिनावारी भएको मान्छेले घर लिप्न हुँदैन। अर्की महारानीको लुगामा माटो लाग्छ, लिप्न हुँदैन। अनि मैले नलिपे कसले लिप्छ त?
होइन के गरेको?
के गरेको देख्थिनस्? लाज पछि कि नकचर्नी ठक्क तँलाई त। बुढी सासूले लिपेको घरमा टेक्न तँलाई लाज लाग्दैन? खुरुको घर लिप्थे।
सक्दिनँ म।
के भनिस् रे? सक्दिनस् रे? सक्दिनस् रे? सक्दिनस्?
के भयो फेरि? के भयो?
सक्दिनस्?
किन
कस्तो किन के भएन भन न। यहाँ बुढी सासूलाई घर लिपाएर यो चाहिँ 8 बजीसम्म सुत्ने, यसको यही हो।
भयो भयो?
अनि यी चाहिँ किन जाने भएर आउँदैछन् छुट्याउन? हान्न अर्जुनले दुई चार झपट मुत्ने अरे हान्न। यसले केही काम गर्नु हुँदैन घरमा। गए तेरा दिन अब दादा देखाए यहाँ डन पल्टेर सबलाई थर्काएर खाने दिन गए तेरा। अझै पनि ठुलो नपल्टी सक्दिनँ म।
यसलाई त यसलाई म को हो भन्ने कुरो चिनाउँछु अब।
चिनाइस हान्न मर्ने गरी झम्का झम्पर अनि पो चिनिन्छ।
अनि तैँले गर्न खोजेको चाहिँ के हो? हात हाल्छस्? हात हाल्छस्?
भुताल भुताल लाजपछि कि हात हालिदिएपछि अब त लोग्नेलाई यतिसम्म सके कि है नकचरीले।
कुट भनेर सिकाउनै पर्दैन नि आमा। अब कुट्न नजाने कुन चाहिँ मान्छे हो? सधैँ मलाई कुटिरहेको मान्छे हो, स्वास्नी कुट्नलाई त कुन चाहिँ गाह्रो छ?
त्यही तिमीलाई पाए त कुट्छ नि अर्जुनले नि, यसलाई त कहाँ सक्छ र कुट्नलाई? देखेन हुत्याउँदा पल्लो छेउ पुगेको।
अहिले कुट्न परेको चाहिँ के कारण त नि बिना काममा?
लक्ष्मी तिमी नगर, चुप लाएर बस।
उल्कै गर्छ क्या यो लक्ष्मीले, उल्कै सबै कुरा बिर्सिसक्यो। यत्रो हुँदा पनि ल छोप्न खोज्छ कुरा।
के गर, पहिले देख्नु पर्थ्यो यो दिन, पशुले देखेन, अहिले आएर देखेर के गर्नु? घरमा खरानी पार्ने, घर खरानी पार्ने मान्छे भित्र्याएर कम भएको छ यहाँ, भन्न भएको छैन। पशुले गुहाएपछि इज्जतमा दाग लाग्ने गरी अलिकति गाउँलेले के के भन्छन् भन्ने कुरो पनि अलिकति दिमागमा छैन। हामी इज्जतै नभए मान्छे त होइन नि। बाहिर फेर हिँड्दाखेरि पनि अनुहार छोपेर हिँड्न पर्ने भइसक्यो यसैको कारणले।
अझ उसकै स्वर ठुलो छ यहाँ, अर्कै लक्ष्मी।
ठिक छ भनेको आमा।
आइमाई भएको बुहारी चेली भएको घर यस्तो हुन्छ? बिहान उठेर घर लिप्ने दैलो पोत्ने कहिले गरेछ? 9 बजे उठेर उल्टै हामीलाई थर्काउँछ।
अनि म लिप्थेँ नि त अनि मम्मी किन लिप्नु भएको त?
महिनावारी भए मान्छेले घर लिप्छन्?
पर्सितिर लिप्थेँ नि त नि। अनि
आज भर्केर फोहोर भएको छ, पर्सितिर लिप्ने रे। तिमीलाई कतिखेर हुन्छ कतिखेर जहाँ रहेछ त्यतिखेर लिपेर हुन्छ घर भनेको कुरो।
यो घरमा कहिले पनि साम्यमा आनन्द भनेको कहिले पनि नहुने भयो। यो गरेर हुन्छ कि भन्नु, त्यो गरेर हुन्छ कि भन्नु, यो गरेर हुन्छ भने जिन्दगीभरि नै यो।
यस्ता अलक्षिणी आएपछि कसरी साम्य हुन्छ त घरमा?
साम्य त कसरी
अलक्षिणीले ल्याएको त तैँले हो नि, तैँले लिएर टाउकामा टेकाएर राखिस्। ल्याएको भोलिपल्टदेखि च्वाइँ च्वाइँ भुतालेर आफ्नो ठाउँमा राख्न सक्यो भएदेखि यो हुन्थ्यो। गति देख्न पर्थ्यो तैँले यस्तो दुर्गति।
माटोको भाँडोलाई काठको मुङ्ग्रो गर्न जान्न पर्थ्यो पहिलेदेखि। पहिले उम्तेर टाउकोमा पुर्याएपछि देख्छन् भन्ने कुरो त, यो दिन आउँछ भन्ने कुरो त थाहा थियो होला नि, दिमागमा अलिकति घुस्या थियो होला नि।
आफ्ना घरका चेलीबेटी र अर्काका छोरी एउटै हुन् भन्न मैले समान व्यवहार गर्न खोजेँ, तर यसले गुखाइ नि त।
समान व्यवहार त भइगयो नि।
ए यो चाहिँ चेलीबेटी चाहिँ सामान गर्यो रे। अनि यो चाहिँ के?
तामाका मुना जस्तो तिनवटा नातिनीहरूलाई लत्याएर अहिले यो दिन आउनु रहेछ होइन?
मारेर
अब आफै लिप्नु क्या घर, कि घर आफै लिप्नु होइन भने किन ऊ गरिरहेको? तलहर माथिल्लार ओल्हार पल्हार हेर्नु जति रमिता हेरिसक्यो पहिले।
आफै लिप्नु भयो त, लिपे त कसलाई? तिमीले पनि मलाई आदेश दिएको होला, लिप्नु त लागेको छु। कसो भयो?
अब घर लिप भनेको नि कस्तालाई त, अब कस्तालाई घर लिप भनेर जिन्दगी यो घरमा पाइलो टेक्दै पनि उसले त्यो माटो छोएको होइन, त्यही भुइँमा बस्दाखेरि लागेको परै जाओस्, नत्र भने अहिलेसम्म यो यसले घर लिपेको देखाएको छैन, अब अहिले आएर घर लिप भनेर हुन्छ भन्नेले उतिखेरै भन्नु पर्थ्यो। किन लिएर आएको त ढलान गर्ने, ढलान गरेको घरमा बस्नेहरूलाई।
बुवा, आज आएर मलाई एउटा कुरा फिल भयो, म जस्ता हजारौँ मान्छेहरूले गल्ती गरेका छन्, तर गल्ती गर्नु महागल्ती हुने रहेछ। त्यसैले कसैले पनि यस्तो गल्ती नगरून्। अबबाट मबाट पनि कहिले यस्तो गल्ती हुँदैन।
अब दोहोऱ्याएर नि गल्ती कस्तो कुरा गरे होला, अब गल्ती हुँदैन अरे। यो गल्ती के खेलाउन हो र? अब भए अब पनि हुन्छ, अब हुन्न, अब गर्छु अब गर्दिनँ भनेर हुन्छ?
पहिले सोच्नु पर्यो, समाजले सिक्नु पाठ तँबाट राम्रोसँग सिकिसके अनि हाम्रो घरबाट फलाना घरमा त दिनकै झगडा, दिनकै अशान्ति। आहा, कस्तो समाचार गएको छ है गाउँभरि, के गर्नु?
सौताको घर भनेर चिन्छन् नि, झगडालु घर भनेर चिन्छन् यहाँ गाउँभरि।
ए गर्नु है, त्यो कति आमालाई चाहिँ त्यो लगाएको काममा भन्यो। छोडिदिनु छोडिदिनु आमा।
अब घर लिप्ने घुँडा टेकेर यस्तो तालिनु हुन्छ त घर लिप्नुलाई? नचलाउनु जस्तो सजिलो कहाँ हुन्छ महाराज?
होइन के ढङ्ग हो यो लिपेको?
ढङ्ग भएको मान्छे भित्र भए पो ढङ्ग होस्, ढङ्ग नभएको मान्छे भित्र आएपछि यस्तै हो। भित्र नपर्ने मान्छे भित्र आएपछि
ढङ्ग नभएको भने
यसका बाबुआमाले सिकाएको यही होला, अनि के गर्नु त त्यहाँ? त्यहाँ रिसाले झ्याम झ्याम पारेर सबै। अनि यो के गर्दैछस् है त? के गर्दैछस्? के गरेको यो? यत्रो बेला आएको हो कि घर लिप्न आयो म?
यति पनि ढङ्गले गर्न सकिँदैन होइन? कुन दिनमा लिएर आइछु मैले?
ठिक्क छ तेरो दिमाग र बुद्धि अनुसार। लैज न, एकदम उताल्दै लैजा, भित्र लैजा, यहाँ नाटक देखाउनु नगर त्यहाँ।
होइन के भएको अलिकति ढङ्ग यति पनि गर्न नजानेपछि कसरी गरिखानु?
गरी खाने मान्छे ल्याए भए पो गरी खानु।
अहिले यो घरमा शान्ति नहुने भयो।
शान्ति त भए हो, सधैँ अशान्ति। गाउँलेलाई देखाउनु रमिता भए छँदैछ, भइहाल्यो नि। त्यही रमिता देखाउनु, रमिता हेर्न पाएछन् गाउँलेले, कुरा काट्न पाएछन्। त्यति भएपछि
बुबा सबैजना घर परिवार लागेर एउटा आइमाईलाई कराएर हुन्छ भनेको।
अनि झगडाको बिउ नै यही भएपछि अनि कसलाई कराउनु त भनेको?
होइन गल्ती यो गर्छ त, यसलाई नगर के तिमीलाई कराउने? अब यस्तै गर्दै जाऊ न, तिमीलाई पनि कसले बाँकी राख्छ र यहाँ?
हो भने यो काउसो हो, काउसो, यसलाई त मार्नुपर्ने।
भन्न हान्नु उसले झम्किन्छ मात्रै, झम्किने मात्रै हो यो त।
के भयो कि होला, के हो? कुन मैले लिएर आएछु?
गएर टाउको फुटाउनु न, कति हात हालेको, कति कुटेको, गएर टाउको फुटाउनु न। गल्ती गर्ने आफू अनि हेराउँछ।
के गर्नु मैले यसलाई भन्यो?
लक्ष्मी तिमी नकराउ। घरमा के भइरहेछ के गरिरहेछ थाहा छैन, उसै
मान्छे कुटेर ठिक हुन्छ त नि।
हुन्छ रिस त मर्छ नि एकछिनको लागि।
ससुरालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ससुराली गइरहन्थे दिनका दिन सालीमा, ससुरालीमा। ए भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा। ल्यायो भाउजू ल्यायो मती कति ओढी पाउँछौ नि श्रीमती ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, ए भो नजर नलगाऊ कान्छी सालीमा।
अब दाइ र भाउजूको पालो एकचोटि।
दाइ र भाउजूको पालो। नजर नलगाऊ कान्छी सालीमा, ससुराली गइरहन्थे दिनका दिन सालीमा, सासूले रखेती ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
ए हेर कस्तो परेको।
टाढाबाट आएको थाक्नु भयो होला उहाँहरू। ए खोइ नाच्ने गाउने पनि कोही हुनुहुन्न त यहाँनिर।
यसो गर्न,
दाइ कति लजाएको नाच्नु न हौ।
हजुर
हातै काट्यो निगालो छड्केले, बुहारी ल्यायो भरते पड्केले भन्न।
पड्केल्यो हातै काट्यो निगालो छड्केले, बुहारी ल्यायो भरते पड्केले ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा। ए कसैले गीत उठाउनु हो।
भैँसी गोठामा म एक्लै वनमा कराउँछन् घरती चर। यो पापी जनले मारी पो दियो कि श्रीकृष्ण अवतरियो।
बाउमाइती पनि बसिरहनु होला, म जान्छु रुँदै रुँदै।
रुँदै रुँदै घर केटो नहेरी दिइहाल्यो बाबैती नअन्तै जानु
हुने।
भुइँ भुइँकी भमरो कमलकी फुलमा रस लिनु जाँदै थिए।
मादलुको हे माया दुईतिर भङ पर्यो, बिहे भयो भरते धन पर्यो। मादलुको हे माया दुईतिर भङ पर्यो, बिहे भयो भरते धन पर्यो।
सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिर यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिर यो बाटो, झल्को आउँछ नहिर यो। अब मेरो बेमा यसै गरी नाचै कलौटे।
अब नाच्नु पर्छ, नाच्नु पऱ्यो नि।
हुन्छ।
उहाँ मात्रै होइन, म पनि नाच्नु परेन त हजुरको बेमा त।
पऱ्यो
अनि
घरमै गएर नाच्ने, यो बाटोमा नाचेर हुँदैन। रमाइलो गर्ने घरमै गर्ने।
हिँड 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 ल।
ड्याडी,
भन छोरी।
यसरी मेरो भाँडो फुट्ला भन्ने सोचेकै थिइनँ। सबै कुरा यसरी अगाडि आयो कि जुन मैले कल्पना पनि गरेकी थिइनँ। अब मलाई यो घरमा बस्नु धेरै गाह्रो हुनेछ ड्याडी, तर यो घर छोडेर जान पनि सक्दिनँ। तर ड्याडी, तपाईँलाई यहाँ बसेको यहाँ आएको कसैले रुचाउँदैन। मलाई त जे भने पनि जसो गरे पनि म सहन सक्छु। मैले स्वीकारिसकेँ, यही मेरो कर्ममा लेखेको रहेछ भनेर। तर तपाईँको इन्सल्ट गरेको म हेर्न सक्दिनँ ड्याडी। ड्याडी, अबदेखि तपाईँ यहाँ नआउनुहोस्।
म नआउने रे? किन नआउने?
घरमा सबै कुरा भाँड भैलो भइसक्यो, भण्डाफोर भइसक्यो। हाम्रो बारेमा सबै कुरा थाहा पाइसक्यो घरमा। आकाशले स्वयं आफ्नै मुखले भनिसक्यो। र सबै आफ्नै मुखले पनि के भन्यो भन्नु, घरकाले थाहा पाए। आकाशले आफ्नो गल्ती नहुँदा नहुँदै पनि घर परिवारसँग माफी मागेर गइसक्यो। तपाईँलाई यहाँ कसैले राम्रो मान्दैनन् ड्याडी। मलाई त जे भने पनि जे गरे पनि कुटे पनि पिटे पनि सहने भइसकेँ छोरीको लागि। तर ड्याडी, तपाईँलाई कसैले नराम्रो भनेको, कसैले चर्को आवाज बोलेर तपाईँसँग बोलेको, तपाईँको इन्सल्ट गरेको म सहन सक्दिनँ। त्यसैले आजदेखि यहाँ नआउनुहोस् तपाईँ।
हुन्छ छोरी, म यहाँ आएर तिमीलाई नराम्रो हुन्छ भने म आउँदिनँ छोरी। तिमीले आफ्नो ख्याल गर, छोरीको ख्याल गर। म पनि अलि बेकुफ हो, घरबार भइसकेका छोरीलाई अर्कोसँग बिहा गर भन्ने मैले नै गल्ती गरेको छु। जे हुनु भइगयो, अब म यहाँ आउँदिनँ। तिमीले आफ्नो ख्याल गर छोरी, म जान्छु। हाम्रो भेटघाट उहीँ फ्याक्ट्रीमा हुन्छ, जे कुरा गर्नु छ बाउ छोरीको उहीँ गरौँला।
ल बेहुलीलाई पुर्याउँ है हामीले। दैले भाउजू ल्याइयो। लु अब यहाँ घरको के के छ रित गर्नु पर्यो होला बेहुली भित्राउने बेलामा त।
पहिला एकछिन नाच्ने कि।
यता बेहुली भित्राउँदै गर्ने, नाच्ने, नाचगान गर्ने,
ल
लक्ष्मी,
नाचगान गर्दा गर्दा हुन्छ।
ल हजुर ल।
लक्ष्मी, टिकाहरू रेडी गर्नुपर्ने होइन?
रतेलीमा व्यस्त भएछन् क्यारे?
केही ठिक पारेर रहन्छ सामान।
ए छ जलबिली काका त्यहाँ एकदम तयार छ, आइहाल्छ।
ल किन साइलेन्ट सबैजना?
ल खोइ नाचो नाचो खै त
ल नाचौँ ल ल ल
होइन यसो गरौँ, जलबिली काका यसो गरौँ, एकछिन बेहुला बेहुलीलाई छुट्टै राखेर सबै रमाइलो गरौँ,
नाच नाच अगाडि
हामी रमाइलो गर्ने नाच्ने।
त्यसपछि भेटाउँला नि त।
ल उहाँलाई बस्ने व्यवस्था गरौँ त खोइ।
बेहुला बेहुलीलाई
नाचौँ नाचौँ।
सुन्द्री सुन्द्री बाहिर के हो?
यहाँ एउटा राडी छ।
हो ल ती बसाले हुन्छ। ल त्यहाँ बस ल, दुला दुला त्यहाँ बस।
ल
दुला दुलालाई अब
ल ल
ल
राखौँ अनि झट्टसँगले चाहिँ रमाइलो गरौँ सबैजनाले।
कोही सिटी बजाउने, कोही मादलु।
अब नाच्ने, अब हामी नाच्ने।
अनि रत्तेले गाएन आज?
गएको नि दिनभरि रमाइलो गरेको नि।
हत्तेरी।
अनि हाम्रो घरमा कति रमाइलो थियो अघि, सबैजना बेहुला बेहुली आइसके गए।
ल सबै नाच ल।
नाचौँ गीत गीत ल गीत बजाउने, गीत बजाउने, गीत बजाउने,
रमाइलो
गीत बजाउन पाए हुन्थ्यो अरे के।
यसो मिलेर बसौँ भाइ बहिनीहरू पनि यसो यता आउन, यता आएर नाच्नु पर्छ त एकछिन।
हामी नाच्नेहरू
हो ल यसो गर यता है, यसरी ल त्यहाँ बेहुला बेहुली नछेकिकन
गीत गीत बिना हामी कसरी डान्स गर्ने?
सबजना रमाइलो।
गीत बजाउनु गीत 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 क्यासे।
कोही सिटी बजाउने, कोही मादलु।
अब नाच्ने, अब हामी नाच्ने।
अनि रत्तेले गाएन आज?
गएको नि दिनभरि रमाइलो गरेको नि।
हत्तेरी।
अनि हाम्रो घरमा कति रमाइलो थियो अघि, सबैजना बेहुला बेहुली आइसके गए।
ल सबै नाच ल।
नाचौँ गीत गीत ल गीत बजाउने, गीत बजाउने, गीत बजाउने,
रमाइलो
गीत बजाउन पाए हुन्थ्यो अरे के।
यसो मिलेर बसौँ भाइ बहिनीहरू पनि यसो यता आउन, यता आएर नाच्नु पर्छ त एकछिन।
हामी नाच्नेहरू।
हो ल यसो गर यता है, यसरी ल त्यहाँ बेहुला बेहुली नछेकिकन
गीत गीत बिना हामी कसरी डान्स गर्ने?
सबजना रमाइलो।
गीत बजाउनु गीत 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 क्यासे।
खोइ।
घुमी घुमी नाच न, घुमी घुमी नाच। लक्ष्मी तिमी नि नाच न। के भएको यो? बुढाबुढीलाई नचाउनु ल्याउनु। नाच नाच, बेहुला बेहुली नाच्नु पर्यो। हो हो ल नाच्नु पर्यो, नाच अब। कति राम्रो देखेको ढुल्क्या त। ल बहिनीलाई स्याहार अब।
जिल्ला
खोइ ठुलो नानी तिमी पनि नाच न, नाच।
दाइ त नर्भस भयो क्या अब हेरेर।
खोइ लाज मान्यो कि के हो?
हाम्रो
खोइ ठुलो नानी तिमी पनि नाच न, नाच।
दाइ त नर्भस भयो क्या अब हेरेर।
खोइ लाज मान्यो कि के हो?
नाच्नु
हाम्रो
खोइ।
ल टिको लगाइदिए है, टक्क राम्रो।
ल ल है, ल ल, कस्तो मिलेको जोडी है हाम्रो दाइ भाउजूको। ल
साह्रै मिलेको जोडी छ हाम्रो।
मेरो छोरा बुहारी पो हो त।
भरे त भाग्यमानी छ भने।
साह्रै भाग्यमानी।
ल ज्ञानी हुनु, मेरो आशीर्वाद छ। राम्रोसँग घर समेलेर अब चाहिँ दुईवटा छोराको आमा हिँडिहाली, अब छोरीको आमा बनाउनु। यिनी चाहिँ कहिल्यै छोडेर काहीँ नजाउन्, हामीलाई पनि बेसकिरी माया गरून्, आशीर्वाद छ। सानीमा सासू नभन्नु नि फेरि मलाई, म आफ्नै सासूलाई भन्दा बढी माया गर्नु, श्री शोभा देखाउनु, बुहारीको थान्कोमा स्थानमा बस्नु। ल दाहिने गोडो माथि टेक त,
आमा मलाई पनि लगाइदेऊ न।
तेरो पाला आउँदैछ मोरा। अहिले भन्छ तैँले पो आज दाजु भाउजू लगाइदिनुपर्छ त मोरा। ल यो मुठो पाउने दाहिने गोडो टेक पहिला।
ल दुलै भित्र आइहाले, अब हामी यहीँ रमाइलो गरौँ। खोइ गीत गाउने मान्छे, ल गीत गाउनु। सुरु गरौँ, सुरु गरौँ।
ल ल ल, अब दाम्पत्य जीवन तैँले भन्नै पर्दैन, मैले आफ्नो छोराबुहारीलाई राम्रो आशिक दिन्न त भने।
अलि राम्रो
ल राम्रोसँग चाहिँ दाम्पत्य जीवन बितोस्, एकदमै पहिला जस्तो घटना नघटोस्, फेरि मन चाहिँ अब खुसी हुनु, अब जे जस्तो भयो भयो, ती कुराहरू सम्झेर फाइदा पनि छैन। ल अलि यता ए पाती पाती लगाइदिनुपर्छ के
पाती चाहिँ लगाइदिनु पर्ने हुन्छ।
ल बा हात ल्याऊ, खुट्टा नभए हात।
खुट्टा ढोक्न पर्ने, हेर हात ढोकेर चित्त बुझाउँछ, के भन्नु अब। ल पैसा तँलाई त दिनुपर्ने थिएन तैपनि। ल दुलाई नानी, यो घरको लक्षण तिमी भित्र्यौ, यो घरलाई राम्रोसँग सम्हाल अनि तिमीहरूको दाम्पत्य जीवन सुखमय बितोस्, एकदमै मनोकाङ्क्षा पूर्ण हुन्, एकदमै मन प्रसन्न हुनु, सबैलाई खुसी बनाउनु, आफू पनि खुसी हुनु। ल है, ल यो सबै यो घर तिम्रो जिम्मामा छ। आज मेरो बुहारी भएर भित्र्यौ, यसलाई राम्रोसँग सम्हाल्नु।
बुहारी होइन छोरीको थान्कोमा बस्नु सक्नुपर्छ होइन बुढो?
हो हो, छोरीको थान्कामा। ल ल बुहारी, ल ल ल, तैँले त टिको लगाइदिइस् होला, आइस होला।
हाम्रो नि छोरी छैनन्, अघि लगाइदिएँ त।
ए ल भइहाल्यो।